हिँड्ने गरेको हामी त सुर्खेत।
ए बोलायो?
अँ।
ए अब त बन्छ होला है दाइ।
खोइ के हुन्छ भने बोलाउनु के बोलाउनु, हिजो अब एक दुई दिन हेर्नु, हिजो हामी विदेश पुग्यौँ भनेको थियो क्या, पत्रहरू चाहिँ हेर्दैछ अरे।
के गाह्रो छ?
चिठी अस्ति 10वटा क्वेसन पुर्याइरहन्छ। ए।
यहाँ पनि हुन्छ होला दाइ। अब दिदीहरू पनि हिँड्नु भएको कि एक्लै?
सबैजना।
ए अब ल ल दाइ बनोस् है, खुसीको खबर सुन्न पाइयोस्।
त्यही त, खत्तम नि पानी हेर्न परेर यहाँबाट गाडीमा भर्खर हिँड्न लाग्यो।
पानी परिरहेको छ त्यता?
अँ।
नमस्ते दर्शकवृन्द, धेरै समयपछि फेरि अर्को भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। जहाँसम्म लाग्छ तपाईँहरूले राजकुमार दाईलाई त बिर्सिनु भएको छैन। राजकुमार दाईको चाहिँ नागरिकताको लागि म रेगुलर फलोअपमा छु र दाईको चाहिँ नागरिकता चाहिँ केही दिनपछि बन्ने भनेपछि हामी चाहिँ काठमाडौँ आएको थियौँ। तपाईँले पनि देख्नुभएको छ भिडियोमा, किनकि हाम्रो नि घर परिवार छ होइन, सबैलाई हेर्नुपर्छ। त्यस्तो बिरानो ठाउँमा हामी चाहिँ सुर्खेतमै बसिरहेको थियौँ। सुर्खेतमा बस्दा चाहिँ अब धेरै होटल खर्चहरू भए, अब त्यही त हो नि, कमाउँदै खानुपर्छ, उमेर सानै छ, मिडल क्लासको फ्यामिली छौँ हामी होइन, कमाउँदै गर्दै खाने उमेर छ। त्यही भएर चाहिँ हामी काठमाडौँतर्फ आएको थियौँ र काठमाडौँ आएर चाहिँ अब दाईको अब यहाँ पनि सबै खुलिसकेको छ र दाईको चाहिँ नागरिकता बन्ने कुरा भइरहेको छ। त्यसको लागि मैले दाईलाई अब फोन गर्नेवाला छु। दाईको के भइरहेको छ त नागरिकताको लागि भनेर चाहिँ दाईलाई कहाँसम्म पुग्यो, के गर्दै हुनुहुन्छ भनेर दाईलाई कल गर्दैछु। के हुन्छ तपाईँहरूले यही कलमा सुन्न सक्नुहुन्छ है त।
हेलो दाइ नमस्कार।
हजुर।
नमस्कार।
नमस्कार। के छ भाइ? हिँड्ने गरेको हामी त सुर्खेत।
ए बोलायो?
अँ।
अब त बन्छ होला है दाइ।
खोइ के हुन्छ भने बोलाउनु के बोलाउनु, हिजो अब एक दुई दिन हेर्नु, हिजो हामी विदेश पुग्यौँ भनेको थियो क्या, पत्रहरू चाहिँ हेर्दैछ अरे। अनि यता उसबाट गएको रहेछ क्या नेता उसमा
ए अहिले त यता के गाह्रो छ?
चिठी अस्ति 10वटा क्वेसन पुर्याइरहन्छ।
ए तर यहाँ काठमाडौँमा पनि खोलिसकेको छ सिटिओ कार्यालयहरू पनि,
ए।
यहाँ पनि हुन्छ होला दाइ। अब दिदीहरू पनि हिँड्नु भएको कि एक्लै?
सबैजना।
ए अब ल ल दाइ बनोस् है, खुसीको खबर सुन्न पाइयोस्।
त्यही त।
अनि बाबुको स्कुल नै लागिसक्यो होला है?
अब उसलाई जाँच दिने अरे भन्दैछ, उसलाई सिङ्गल राखेर गर्ने अरे कि जाँच,
हजुर? ए ल तपाईँको बनोस् यार, दिमाग खराब भइसक्यो है।
त्यसो भनेको थिएँ। खत्तम नि पानी हेर्न परेर यहाँबाट गाडीमा भर्खर हिँड्न लाग्यो।
पानी परिरहेको छ त्यता?
अँ। ए ठ्याप ठ्याप।
ए ल ल दाइ राम्ररी आउनु होला है।
तिमी यहाँ बस है, ए लगाएको छैन नि ढोका।
कुन कुन अस्ति हामी आएको बाटो आउनु लाग्यो? तल्लो बाटो? दाइ तल्लो बाटो आउनु लाग्नु भा?
हजुर। अँ, यही खाल्टे कुरा भएर। ए अस्ति।
ए ल दाइ ल ल राम्ररी आउनु होला, सबैलाई नमस्कार भनिदिनु है।
ए हस्, हुन्छ हुन्छ, भेट्ने हो,
ल दाइ भेट्नुपर्छ आएपछि। हस् दाइ हस्।
फोन आयो भने त अनि आउने हो नि। अनि उता हाम्रोमा आइहाल्नु है, म बोलाएपछि
हस् दाइ आइहाल्छु नि यार, किन नआउनु।
भिडियो दह्रो बनाउनु पर्छ
हस् दाइ हस्।
है त।
हस् नमस्ते हस्।
दर्शक पनि तपाईँहरूले सुनिसक्नु भएको छ, मैले भर्खरै दाईलाई फोन गरेँ होइन, तपाईँको अगाडि मैले राजकुमार दाईलाई चाहिँ फोन गरिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। दाईसँग भर्खरै कुरा भएको थियो हाम्रो होइन। दाईले के भन्नुभएको छ भने उहाँहरू चाहिँ अब गाउँबाट फेरि सुर्खेततर्फ लाग्दै हुनुहुन्छ, सुर्खेततर्फ जाँदै हुनुहुन्छ। सुर्खेततर्फ जाँदै गर्दाखेरि चाहिँ नेटाबाट नि एउटा कागजात पुऱ्याउनु पर्ने थियो दाईको चाहिँ, जुन नेटामा भन्ने ठाउँमा चाहिँ वडा कार्यालय छ, नेटाबाट चाहिँ उहाँको कागजात चाहिँ अस्ति नै लग्यो भन्नुभएको थियो, अझै लगिदिनु भएको रहेछ क्या त्यहाँको पुलिसले, किनकि यो आन्दोलन भयो के के भयो, त्यो नेटामा चाहिँ एउटा कागज चाहिँ मुजुल्का उठाएको थियो त्यो गाउँठाउँमा चाहिँ, यो चाहिँ राजकुमार नै हो, यो राजकुमार रजाइली मगर नै हो भनेर चाहिँ सबै गाउँठाउँ वडा अध्यक्ष पुलिस राखेर प्रशासन राखेर सबै जम्मा भएर चाहिँ एउटा मुजुल्का उठाउनु भएको थियो। मुजुल्का उठाएको पेपर चाहिँ सिडिओ कार्यालयमा पुग्नु पर्थ्यो। सिडिओ कार्यालयमा त्यो पेपर पुगिसकेपछि चाहिँ त्यो पेपरको आधारमा चाहिँ राजकुमार रजाली मगर हो, यसलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरा भइरहेको थियो। त्यो पेपरै पुगेको रहन्छ। अनि दाइले भर्खर कुरा गरिसक्नु भएको छ, दाइको अझै पेपर पुगेको छैन अरे। अब दाइहरू नेटा जानुहुन्छ, नेटा जाँदै हुनुहुन्छ, नेटामा गइसके पछाडि फेरि सिडिओ कार्यालय सिडिओ कार्यालयमा नि कल गर्नुभएको छ अरे, कागजहरू मिलाएको छैन, प्रोसेस भइरहेको छ भन्नुभएको छ। अब दाईको जहाँसम्म लाग्छ अब यो this is the final stage. अनि दाईहरू जुन यो हाम्रो दिदीको कुमारी दिदीको घरमा हुनुहुन्थ्यो, कुमारी दिदीको घरबाट सबै भाइ त्यसपछि अनि उहाँको बुढी दाई चाहिँ सबैजना चाहिँ अहिले चाहिँ नेटातर्फ जाँदै हुनुहुन्छ, आज निस्किँदै हुनुहुन्छ। निस्किसके पछाडि सम्भवतः 2-3 दिनमा नागरिकता बन्ने नै छ। एकदम खुसी छु म पनि, किनकि दाईको लगभग हामीले एक हप्ता जति फलोअप गरेको थियो त्यहाँ पनि होइन। अनि विभिन्न कारणवश यो जेनजी आन्दोलन इत्यादि देशको परिस्थिति भनौँ, आन्दोलन भन्दा पनि देशको परिस्थितिले गर्दाखेरि चाहिँ आन्दोलन भएको थियो। त्यस कारण चाहिँ दाईको नागरिकता बन्न असफल भएको थियो। हामी त्यही आन्दोलनको भोलिपल्ट पनि तपाईँले भिडियो देख्न सक्नुहुन्छ, भोलिपल्ट पनि गएर बाहिर चाहिँ बसेको थियौँ नागरिकता बन्छ कि भन्ने आशमा, तर देशको परिस्थितिले गर्दा नागरिकता बन्न सकेको थिएन। अहिले केही सहज भएको छ नेपालमा, नयाँ प्रधानमन्त्री हुनुभएको छ, नयाँ गृहमन्त्री हुनुभएको छ, नयाँ ऊर्जा मन्त्री हुनुभएको छ, यी एभ्रिथिङ सबै चेन्ज भएको छ। त्यही कारणले चाहिँ जहाँसम्म लाग्छ काठमाडौँमा पनि देख्न सक्छौँ हामीले विभिन्न ठाउँमा चाहिँ तपाईँको यो मालपोततिर, त्यस पछाडि सिडिओ कार्यालयतिर अनि सर्वोच्च अदालततिर सबै ठाउँ चाहिँ अहिले सहज रूपमा सफा गर्दै, प्रहरी चौकी सफा गर्दै, पुलिसलाई राख्दै सबै ठाउँमा सफा गर्दै चाहिँ अब सेवा दिन सुरु हुन लागेको छ। त्यही क्रममा राजकुमार दाई चाहिँ जाँदै हुनुहुन्छ। राजकुमार दाई चाहिँ आफ्नो, किनकि आफ्नो एउटा पहिचानै छैन क्या दाईको, सुन्दा यस्तो दुःख लाग्छ होइन। दाई भित्र बाहिर बाहिर खुसी हुनुहुन्छ भए पनि एउटा यत्रो वर्ष 41 वर्षपछि नागरिकता पाउनुहुन्छ दाइले होइन। 41 वर्ष भने not a joke, 41 वर्षसम्म आफ्नो पहिचान थिएन, जुन मिडियाकर्मीद्वारा उहाँलाई पहिचान दियो, यो घर उहाँको घर यहाँ हो, सबै खोजियो, सबै हुँदा हुँदा पनि अब सबैले थाहा पाइसक्यो, विश्वले चिनिसक्यो, नेपालको सबैले चिनिसक्यो, तैपनि नागरिकतामा रोक लागेको छ। तर दाईको एउटा प्लस पोइन्ट के भन्छ भन्दाखेरि उहाँको चाहिँ जन्म दर्ता चाहिँ बनिसकेको छ साथीहरू। उहाँको जुन जन्म दर्ता हुनुपर्ने थियो त्यो दाईको जन्म दर्ता बनिसक्यो, त्यो एकदम खुसीको खबर हो। जन्म दर्ता बनिसकेपछि अब जसरी नै सिडिओ कार्यालय चाहिँ उहाँको नागरिकता बनाइदिनु पर्ने हुन्छ, त्यो पनि अब चाँडै हुन्छ जहाँसम्म लाग्छ। अब हेरौँ लेट चाहिँ के हुन्छ। अब जहाँसम्म लाग्छ दाईको कुरा अनुसार नै अब पत्र नेटाबाट पुगेको छैन है, अब दाईहरू नेटामा गएर पत्र लिएर जानुहुन्छ। त्यस पछाडि फाइनली जहाँसम्म लाग्छ सिडिओ कार्यालयबाट दाइले नागरिकता पाउनुहुन्छ। नागरिकता पाउने बित्तिकै के हुन्छ भने दाइले चाहिँ अब बेदर्ता बनाउनुहुन्छ, किनकि बुढी त बे गर्नुभयो, मेरो बुढी है कसको बुढी हो, बेदर्ता त चाहियो नि, एउटा माध्यम चाहियो। त्यसको लागि दाइले अब गाउँमा नेटामा गएर त्यो एक दिनको काम हो, धेर पनि लाग्दैन। नागरिकता बन्ने बित्तिकै दाइलाई नि मैले भनेको छु, नागरिकता बन्ने बित्तिकै बेदर्ता गर्नुहोस्। बेदर्ता गर्ने बित्तिकै छोरा जन्मेको छ, कसको छोरा त? राजकुमार रजाकी मगरको छोरा हो नि त। उहाँको पनि जन्म दर्ता चाँडै बन्नेछ। यही खुसियालीमा छौँ। सम्पूर्णले भिडियो हेरिरहनु भएको छ, कहाँ के पुग्यो भनेको छ। यो बिचमा आन्दोलनले गर्दा यस्तो भएको, तपाईँले केही माइन्ड नगर्नु होला। उहाँको नागरिकता 100% बन्छ। अब हामी पनि अब फेरि आइसकेको छौँ, खर्च धेरै लाग्छ, अलिक टाढा पनि छ, देशको अवस्था यस्तो छ, हामी जान सकेको छैन। अब दाइले पनि भन्नुभएको छ बनेपछि म आउँछ, आएपछि भिडियो बनाउनु पर्छ। एकदम खुसियाली छ। अब दाइको घर बनाउनु पर्ने छ हामीले होइन, दाइले अब स्ट्रगल गरिरहनु भएको छ। इच एन्ड एभ्रिथिङ कुरा तपाईँहरूको दाइले सेयर गर्नेछौँ। अब दाइलाई पनि एउटा स्टेबल, किनकि नागरिकता बनेपछि त केही ठाउँमा त पुग्नु पऱ्यो नि, केही काम गर्नु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो। त्यसको लागि अब के के हुन्छ दाइको चाहिँ अब भिडियो बनाउनेछौँ, हाल्नेछौँ। अनि सम्पूर्णले कसरी हुन्छ आफ्नो ठाउँबाट सहयोग पनि गर्न सक्नुहुन्छ, किनकि मान्छेलाई परेको बेला सहयोग गर्ने हो। अहिले देशको स्थिति यस्तो छ, सम्पूर्णले जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नु होला। अनि एउटा बिन्ती के गर्न चाहन्छु भने एउटा सामाजिक हिसाबले पनि आफ्नो गाउँठाउँमा भएको होइन, सामाजिक हिसाबले नै आफ्नो गाउँ टोलमा रहेको जुन हुन्छ संरचनाहरू चाहिँ मर्मत गर्न सबैले हातमालो गरिदिनु होला। सबैले चाहिँ आफ्नो गाउँठाउँमा रहेको चाहिँ सामाजिक कार्यमा चाहिँ तपाईँले हातमालो गरिदिनु होला। अनि संरचनाहरू बनाउन चाहिँ मद्दत गर्नुहोला। चौकीदेखि लिएर इच एन्ड एभ्रिथिङमा सरसफाइमा पनि तपाईँ लाग्न सक्नुहुन्छ। हामीले पनि भर्खरै यहाँ चाहिँ काठमाडौँ आएर चाहिँ एउटा कपन चौकीमा सहयोग गरेको थियौँ। विभिन्न ठाउँमा हामी पनि हिँडिरहेका छौँ। त्यही भन्न चाहन्छु। देशले एउटा मुहार फेरेको छ, अझै पनि आश छ, जहाँसम्म लाग्छ दाइको नागरिकता चाँडै बनोस्। हामी फेरि अर्को भिडियो लिएर आउनेछौँ। अनि अहिलेको लागि यति नै भन्न चाहन्छु। दाइको बारेमा चाहिँ यति नै अहिलेको लागि सुझाव। दाइको कल पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। दाइको नागरिकता बनेपछि फेरि खुसीको खबर लिएर तपाईँहरूलाई भिडियो मार्फत बनाउन आउनेछु। Thank